स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्तिः। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं वालं मुकुन्दं मनसा स्मरामि। सद्गुरुदेव भगवान को, भागवत भगवान को।
जय हो। जय हो।
ब्रह्मनद्यां सरस्वत्यां आश्रमः पश्चिमे तटे सम्याप्रास इति प्रोक्त ऋषीणां सत्रवर्धनः। तस्मिन् स्वाश्रमे व्यासो बदरी सण्डमण्डिते आसीनोप उपस्पृश्य प्रणिदध्यौ मनः स्वयं। नारदजीले वेदव्यासजीलाई भागवतको सूत्रपात, भागवतको सत्सङ्ग दीक्षा दिइसकेपछि वेदव्यासजीले नारदजीको उपदेशलाई, चतुश्लोकी भागवतलाई आफ्नो हृदयमा धारण गर्नुभयो र धारण गरिसकेपछि मनमा संकल्प जागृत भयो कि भागवत संहिता रचना गर्ने, भागवत संहितालाई विस्तार गर्ने चेष्टा मनमा उत्पन्न भयो। वेदव्यासजीको यही संकल्पले चतुश्लोकी भागवतले अब विशालकाय ग्रन्थ, भगवानको वाङ्मय मूर्ति, भगवानको वाङ्मय अवतार को प्रादुर्भाव, अवतार हुँदैछ। र आज वेदव्यासजी नारदजीले उपदेश गरेर गइसकेपछि नारदजीलाई स्मरण गर्दै, ओहो, उहाँको बाल्यकालको तपस्या, सन्तहरूको सङ्गत, यी मुनि कति धन्य, भगवान नारायणको गुणगान गाउँदै, नारायणको कीर्तन गर्दै कहिले कुन ठाउँमा पुग्नुहुन्छ, उहाँका लागि समय कति अमूल्य छ। एकछिन यो नदीको तटमा मैले सत्सङ्ग प्राप्त गरेँ, मैले दर्शन प्राप्त गरेँ, उहाँको यात्रा मङ्गलमय बनोस्, लोक लोकमा दिग दिगन्तरसम्म उहाँको कीर्ति फैलियोस्। आज म एउटा ज्ञान सम्पन्न भएर पनि भित्र कुण्ठा बोकेर, शोक बोकेर बसिरहेको म बुढोलाई दया गरेर, कृपा गरेर भागवत धर्म, भागवत शास्त्र मलाई पढाएर दीक्षा दिएर जानुभयो। अति गदगद हुनुभयो वेदव्यासजी। पक्कै पनि उहाँको सत्सङ्गले भागवत धर्म मेरो मनमा सङ्कल्प जागिरहेको छ। अब मेरा क्लेशहरू, मेरा शोकहरू, मेरो असम्पन्नता, खिन्नता, कमीपनको भाव, यी सबै चिज यो भागवतको प्रकटबाट सम्पन्न हुनेछ भन्ने दृढ निश्चय हृदयबाट प्रकट भयो। र ब्रह्मनद्यां सरस्वत्यां आश्रमः पश्चिमे तटे सम्याप्रास इति प्रोक्त ऋषीणां सत्रवर्धनः। अब ऋषिहरू बस्ने आश्रम हुन्छ, कुटी, घाँस फुसले यसो खरसरले लगाएको त्यस्ता कुटीहरूमा ऋषिहरूले आफ्नो पुरै जीवन बिताइदिनुहुन्थ्यो, परमात्माको आराधना गरेर, शास्त्र लेखेर, शिष्यहरूलाई पढाएर। हाम्रो यो भूमिको सौभाग्य नै त्यही हो।
एउटा गुरुले हजारौं शिष्यहरूलाई एउटा पर्णकुटीमा, पर्णकुटीलाई आफ्नो एकाडेमिक शिक्षाको केन्द्र बनाएर, पाठशाला बनाएर हजारौं शिष्यहरूलाई योगका विषयमा, ध्यानका विषयमा, अध्यात्मका विषयमा, कर्तव्य कर्मका विषयमा, नीतिका विषयमा, आचरणका विषयमा, आयुर्वेद, धनुर्वेद सबै शिष्यहरूलाई समान स्नेहले निशुल्क शिक्षा दिएर, भोजन पानीको व्यवस्था गरेर, 14 विद्यामा नै पारङ्गत गराएर आशीर्वाद दिएर जाऊ बाबु, अब तिमी लोकमा जाऊ, गुरुबाट पाएको विद्यालाई, अनुभूतिलाई, ज्ञानलाई लोकमा गएर सेवा गर, ज्ञान बाँड। दुखी हुन सक्छन् तिम्रो समाजमा, तिम्रो गाउँमा रोगी हुन सक्छन्, भोका नाङ्गा हुन सक्छन्, ज्ञानका भोकमा प्रतीक्षा गरेर बसिरहेका हुन सक्छन्। तिम्रो ठुलो कर्तव्य छ, जिम्मेवारी छ। अब जाऊ, यो आगो, यो ज्ञानको आगो, यो भक्तिको आगो, यो वैराग्यको आगो लोक लोकमा गएर, समाजमा गएर सल्काऊ। एउटा खरको कुटीबाट सम्पूर्ण ज्ञानको परम्परा, ज्ञानको विरासत, त्यागको विरासत, शास्त्रको महिमा आज हामी जो सिकिरहेका छौँ, जो सुनिरहेका छौँ, त्यहाँबाट प्रकट भएको हो। तपाईँ हाम्रा एकाडेमिक युनिभर्सिटीहरूबाट, शिक्षाका केन्द्रहरूबाट आज यो मिल्दैन। जो चिज एउटा खरको कुटीबाट जुन चिज आज पुस्तान्तरण हुँदै, हस्तान्तरण हुँदै, शिष्य परम्पराबाट, गुरु परम्पराबाट आज यहाँसम्म आएको छ। त्यसैले गुरु परम्परामा जोडिनु, आचार्य परम्परामा जोडिनु, गुरुको शरणमा जानु पहिलो कर्तव्य हुन्छ शिष्यका लागि। हे गुरुदेव, म संसारमा धेरै दौडिएँ, धेरै यात्रा गरेँ, लोभ र मोहमा धेरै फसेँ, भोग र भोगमा आसक्तमा धेरै डुबेँ, अब योबाट बाहिर निस्कने उपाय केही छ कि? म त जान्दिनँ, मैले त बुझ्दिनँ भनेर शिष्य हातमा समिधा बोकेर समित पाणि श्रोत्रियम ब्रह्मनिष्ठम। वेदहरूले के भन्छन् भन्दा शिष्य हातमा समिधा बोकेर वैराग्यको भाव लिएर गुरुको पासमा जान्छ, गुरुका अगाडि गएर घोप्टन्छ, लड्छ कि मभित्र वैराग्य जागृत भएको छ, मभित्र जिज्ञासा जागृत भएको छ, मलाई बनाउनुहोस्, मलाई स्वीकार गर्नुहोस्, म हजुरको सेवामा आएँ, दयाको दृष्टिले हेर्नुहोस् भनेर शिष्य समर्पित हुन जान्छ। ज्ञानको भोग बोकेर, वैराग्यको भोग बोकेर गुरुलाई खोज्दै खोज्दै भौतारी नै यात्रा गरेर सबै गुरुहरू पहिला शिष्य हुनुहुन्थ्यो कसैका। हेरौँ त, यो भाव आज हराइसकेको छ समाजबाट। सबै गुरुहरू हामी जसको नाम ल्याउँ कसै न कसैको शिष्य हुनुहुन्थ्यो, कसै न कसैको छेउमा बसेर गुरुको आज्ञा र अनुशासनलाई पालना गरेर भित्रभित्र आफ्नो मनुष्यतालाई, भित्रभित्र आफ्नो संस्कारलाई जागृत गराएर वैराग्यको, त्यागको अभ्यास गरेर, तपस्याको अभ्यास गरेर, थोरै खाएर विद्या अभ्यास गरेर अनि पछि सबै गुरुत्वमा, गुरुस्थानमा, आचार्यको स्थानमा, आचार्यादेव विद्या साधिष्ठा, जुन आचार्यबाट आएको विद्या नै, गुरु परम्पराबाट आएको विद्या नै सिद्ध हुन्छ। त्यो विद्यामा बल हुन्छ, तेज हुन्छ। त्यो विद्या श्रवण गर्दै जाँदा सुन्नेलाई पनि असर हुन्छ। त्यही भएर बिना परिश्रम, बिना गुरुको सेवा आएको, आर्जन गरेको, ट्युसनबाट पढेको विद्याले व्यवहारमा पैसा कमाउन त काम लाग्छ, तर जीवनका लागि, जीवनको अन्धकारलाई मेटाउनका लागि, जीवनको शोक र रोग, जन्म जन्मान्तरको समस्या, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे बहुदुस्तारे कृपया पारे पाहि मुरारे। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। जन्मनु बारम्बार बारम्बार मरिरहनु, रोग र शोक र मोह बोकेर हिँडिरहेको छ मान्छे। योबाट बच्ने उपाय केही पनि छैन। गुरुको शरणमा घोप्टिनुभन्दा अर्को उपाय, गुरुका अगाडि गएर लड्नुभन्दा उपाय, घोप्टिनुभन्दा अर्को उपाय केही पनि छैन। अहंकारलाई मेटाउनका लागि, जिज्ञासालाई मेटाउनका लागि, जीवनको रहस्यलाई बुझ्नका लागि जानु कहाँ पढ्नु के गुरुको भनाई, जहाँ गएपछि सम्पूर्ण तत्त्वका रहस्यहरू खुल्छन्, स्वतः नै खुल्छन्। त्यही भएर गुरु शिष्यको परम्परामा बल हुन्छ। आचार्य परम्परा, सम्प्रदायमा अर्कै बल हुन्छ। बिना सम्प्रदायको आएको धर्म, ज्ञान, जिज्ञासा परम्पराले कहीँ पनि पुर्याउँदैन, अल्मल्याउँछ मात्रै। देख्दा राम्रो हुन्छ, कुरा सुन्दा पनि मिठा हुन्छन्। यो सनातन पद्धति हो, हाम्रो सनातन मार्ग हो, वैदिक मार्ग हो। वैदिक मार्गमा आबद्ध भइरहँदा, वेदका पद्धतिहरू र विधिहरूलाई स्वीकार गरिरहँदा आश्रम धर्म, आश्रमको मर्यादा, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, यी सबै आश्रमहरूमा आफ्नो आफ्नो कर्तव्य पालना गर्दै स्वे स्वे कर्मण्यभिरतः, आफ्नो आफ्नो कर्ममा लागिरहँदाखेरि त्यसले के पाउँछ त? संसिद्धिम, सिद्धिलाई प्राप्त गर्दछ। स्वतः नै त्यो सिद्धिमा पुग्छ, उच्च तहमा पुग्छ, उच्च कोटिमा पुग्छ, देवलोकमा पुग्छ। त्यो शास्त्रको आदेश हो, आज्ञा हो। अब ऋषि आश्रममा वेदव्यासजी, सरस्वती नदीको पश्चिम तटमा वेदव्यासजीको आश्रम रहेछ। कस्ती नदी भन्दा ब्रह्म नद्याम, ब्रह्म नदी, जहाँ सधैँ ब्रह्मको शास्त्रको चर्चा हुन्छ, जहाँबाट ब्रह्मसूत्र जस्तो ग्रन्थ तयार भयो। स्वयं वेदव्यासजीको रचना हो ब्रह्मसूत्र। सरस्वती नदीको तट, ऋषिको आश्रम। हजारौं शिष्यहरू आए, पढे। वेदव्यासका शिष्यहरू कति बने कति बने। त्यहाँ सम्याप्रास नाम गरेको आश्रम रहेछ। आश्रमको नाम पनि सम्याप्रास, जहाँ समवान व्यक्तिहरू मात्रै रहन सक्छन्, जहाँ मन शान्त भएका व्यक्तिहरू मात्रै लामो समय बस्न सक्छन्, चुप लागेर मौन बस्न सक्छन्, साधनामा बस्न सक्छन्। समवान व्यक्तिहरूले सेवन गर्ने हुनाले त्यस्ता व्यक्तिहरू साधकहरू मात्रै भयो। वेदव्यासजीको आश्रममा कस्ता व्यक्ति बस्दा हुन्, वेदव्यासजीको आश्रममा कस्ता व्यक्तिले प्रवेश पाउँदा हुन्, हामी विचार गरौँ। जहाँ स्वयं वेदव्यासजी धर्मशास्त्रका प्रणेता, हेरौँ त सम्पूर्ण पुराणहरूका प्रणेता वेदव्यासजीको आश्रममा बस्नेले कत्रो सौभाग्यले मात्रै बस्न पाउँछ। उहाँको छत्रछायामा, उहाँको अनुशासनमा, उहाँको सेवा गरेर वेदव्यासजीको सेवा गर्न पाउनु। हेरौँ त, आज हामीले गरौँ भनेर पनि हुन त्यही हो। आज हामीले कुनै गुरु परम्परालाई मान्छौँ भने गुरुको शरीरलाई मानेको होइन। हामीले त्यो हाम्रो विरासत जो ऋषिको परम्परा छ, इतिहास छ, हामीले एउटा कोही गुरुलाई मानिरहँदा गुरुको शरीर र गुरुको प्रभावलाई मानेको होइन। हामीले वेदव्यासलाई मानेको हो, हामीले सुखदेवलाई मानेको हो, हामीले ऋषिहरूलाई मानेको हो, व्यक्तिको पूजा गरेको होइन, आचार्य परम्परालाई मानेको हो। आफ्नो आफ्नो गुरु, कोही गुरु हुनुहुन्छ गुरु स्थानमा भने हामीले ती गुरुलाई गुरुको शरीर हेरेर पूजा गर्ने होइन, गुरुको योग्यता हेरेर पूजा गर्ने पनि होइन। कमसेकम गुरुको विरासत सम्हालेका छन्, नियम र निष्ठामा बसेका छन् भने ती गुरुको पूजा गरिरहँदा, सेवा गरिरहँदा हामीलाई शङ्कराचार्यको सेवा गरेको, अथवा हामी कोही वैष्णव भक्त रहेछौँ भने निम्बार्काचार्य, माध्वाचार्य, मध्वाचार्य, सम्पूर्ण आचार्यहरूलाई हामीले पूजा गरेको हुन्छ।
यो परम्पराले ल्याएको कुरा हो, गुरु परम्परा, एक पछि अर्को, एक पछि अर्को, एक पछि अर्को। आज शङ्कराचार्य पछिका अरू शङ्कराचार्यहरूलाई पनि त्यही आसनमा बसेको हुनाले हामीले गुरु स्थानमा गुरु रूपमा पूजा गर्छौँ। शङ्करम शङ्कराचार्यम केशवम बादरायणम, नारायणबाट आएको परम्परा हेरौँ त। नारायणम पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं शुकं गौडपदं महन्तं गोविन्द योगीन्द्र मथास्य शिष्यम। कति लामो परम्परा छ। यी सबै गुरुहरूको सम्झना, प्रणाम, आशीर्वाद लिन सकौँ हामीले। यही प्रार्थना गरौँ यहाँ बसेर, सबै गुरुहरूको आशीर्वाद आओस्, सबै दिव्य सिद्ध पुरुषहरू हामीहरूप्रति अनुकूल बन्नुहोस्, हामीले हजुरहरूको चरणमा झुक्न सकौँ, हजुरहरूले हामीलाई आशीर्वाद र कृपा वर्षाउनुहोस् भनेर हामीले प्रार्थना गरौँ। सम्याप्रास इति प्रोक्त। वेदव्यासजीको आश्रममा बस्ने सबै व्यक्तिहरू समवान, मन आफै शान्त छ। कोही व्यक्ति ऋषिको आश्रममा छिर्यो कि मनमा शान्ति आयो, जाउँ जाउँ उठेर भागौँ भागौँ भएन। सन्तको प्रभाव, ऋषिको प्रभाव, ज्ञानीको प्रभाव नै यही हो। ज्ञानीको नजिकमा बस्न पनि सिक्नुपर्छ, ज्ञानीका वाणी सुन्न सिक्नुपर्छ, आफ्नो उठाइ बसाइ कस्तो सिक्नुपर्छ। यो सिकाइले के गर्छ? हामीमा शिष्यत्व सिद्ध हुन्छ, हामीमा ग्रहण गर्ने शक्ति बढ्छ, हामीमा आचरण गर्ने निष्ठामा बस्ने शक्ति बढ्छ, हामीमा योग्यता तिखारिँदै जान्छ, माझिँदै जान्छ। अनि गुरुको छेउमा बस्दा नबस्दै शिष्य पनि सल्कन्छ, गुरुको आगोले उसलाई पनि सल्काउँछ। निभेको हारेको, निभेको ज्योति, हृदयको ज्योति गुरुको छेउछाउमा बस्दा बस्दै, सेवा गर्दा गर्दै अनि शिष्यले बाहिर पनि संसार पनि हुन्छ र भन्ने कुरा नै भुल्छ। बाहिर संसार पनि हुन्छ र, दुःखले पनि सताउँछ र, शोक मोहले, अभिमान र घमण्डले पनि कुनै दिन सताउला र कसैको अनुशासनमा बसेपछि, कसैको नियन्त्रणमा बसेपछि, म कसैको हुँ भनेर बसेपछि, लुकेर सेवा गरेर बसेपछि के हुन्छ? बाहिरको दौडधुप, संसार, अर्कालाई शोषण गर्ने, ठग्ने, लडाउने, घिच्याउने, घिसार्ने, तलमाथि गर्ने, यी सबै चिजहरू आफै शान्त हुन्छन्। अब वेदव्यासी ऋषिको आश्रमको महिमा गरी साध्य छैन, जुन आश्रमबाट सम्पूर्ण वेदव्यास पछिका जति पनि शिष्यहरू छन् सबै वेदव्यासजीका शिष्यहरू आएका छन्, वेदव्यासजीको परम्पराबाट आएका छन्। अब यहाँ बताउनु भयो अगाडि सुतजीले कि ऋषिणाम सत्रवर्धनः, हे शौनकजी, हे 88,000 ऋषिहरू, ल हेरौँ त 88,000 ऋषिहरूको पंक्तिले यो कुरा सुनिरहेको छ। सामान्य कुरा छ? 88,000 ऋषिहरूको पंक्ति छ परसम्म, त्यो पंक्तिले यो कुरा सुनिरहेको छ। 88,000 ऋषिहरूलाई केही गर्नु परेको छैन, सावधान, आफै आफ्नो आफ्नो मौनतामा छन्, कसैले कसैलाई नबोल भन्न परेको छैन। हेरौँ त यज्ञ गरेर मन शान्त भएर ऋषिहरू कथा सुन्न बसिरहनु भएको छ। भगवानको आराधना, सेवा पूजा, यज्ञ गरेर अनि चुपो लागेर कथा सुन्न बस्नु भएको छ। 88,000। हाम्रा कथाका पण्डालमा 1000, 2000, 4-5 हजार यस्तै मात्रै होला हुँदा हुँदा जहाँ तहीँ पनि। 88,000 ऋषिहरू एक पंक्तिमा यो कुरो सुन्दै हुनुहुन्छ। सामान्य कुरा कहाँ छ र यहाँ? यसको कति महत्त्व हुँदो हो ल हेरौँ त 88,000 ऋषिहरूको मनले यो कथा तानिरहेको छ, भागवतको कथा। 88,000 ऋषिहरूको चेतनाले, संस्कारले यी कथाहरूलाई पान गरिरहेको छ, जुन कथा हामी सुन्दैछौँ। यो कथा हामीले मात्रै आज सुनेको भन्ने पनि होइन। 88,000 ऋषिहरूलाई सुतजीले सुनाइरहनु भएको छ। त्यो मात्रै हो र स्वयं नारायणले ब्रह्माजीलाई सुनाउनु भएको, स्वयं ब्रह्माजीले आफ्ना पुत्र नारदजीलाई सुनाउनु भएको, नारदजीले वेदव्यासजीलाई सुनाउनु भएको, अब वेदव्यासजीले आफ्ना शिष्यहरूलाई सुनाउनु भएको जुन कथा आज हामी बसेर सुन्दैछौँ भनेपछि हामी कति धन्य रहेछौँ। ऋषीणाम सत्रवर्धनः, सत्रवर्धनः आश्रम कस्तो थियो त भन्दा निरन्तर यज्ञ चलिरहने। ऋषिहरूका आश्रममा यज्ञको वासना, यज्ञको धुवाँ, पूजाको सुगन्ध, आरती, शङ्ख घण्ट, यसको शोभाले ऋषिको आश्रम नै अर्कै शान्ति आनन्दको थियो। वरिपरि केरा लगाइएका थिए, बयरका वनले घेरिएको थियो वेदव्यासजीको आश्रम। तस्मिन् स्वाश्रमे आश्रमे व्यासो बदरी सण्डमण्डिते आसीनोपस्पृश्य प्रणिदध्यौ मनस्वयं। त्यसपछि वेदव्यासजी मन एकाग्र गरेर अब त नारदजीले दिएको सत्सङ्गलाई प्रकट गर्न पाए पनि हुन्थ्यो भनेर गर्भमा भागवत बसिसकेको थियो। हृदयभित्र, हृदयको गर्भमा नारदजीले दिएको उपदेश ज्ञान गर्भमा गएर बसिसकेको थियो। हृदय गर्भमा संकल्प बनेर अब प्रकट हुँदैछ। ल हेरौँ त संकल्पमा कत्रो शक्ति। मन एकाग्र भयो। नारदजीको सत्सङ्ग, भागवत रचना गर्नुहोस्, भगवानको भक्तिले ओतप्रोत भएको शास्त्र रचना गर्नुहोस् भन्ने बित्तिकै हृदय भरिएर आयो, संकल्प उम्लिएर आयो। त्यसपछि नदीको तटमा बसेर मृगचर्म, पहाडी मृगचर्म बोकेर जानुभयो वेदव्यासजी नदीको तटमा। मृगचर्ममाथि बस्ने साधना गर्दा, उपासना गर्दा शास्त्रको आज्ञा छ, आदेश छ। उनीको कपडा कम्बल पनि बोकेर जानुभयो। बिछ्याएर सुखासनमा बस्नुभयो र नदीको जल आचमन गरेर चारैतिर छरिएको चित्तलाई एकाग्र गराउनुभयो, सम्हाल्नुभयो भक्तियोगद्वारा। मन बसमा पर्यो, एकैछिनमा मन बसमा पर्यो। त्यसपछि ध्यानमा प्रविष्ट हुनुभयो वेदव्यासजी। चित्तलाई सम्हाल्नु, चित्तलाई नियन्त्रणमा राख्नु परमात्माको चिन्तनले हुन्छ कि योगाभ्यासले हुन्छ कि भक्तियोगले हुन्छ कि वैराग्यको अभ्यासले हुन्छ कि मनलाई एकैछिन शान्त राख्नु यो ठुलो साधना हो। बिहानदेखि बेलुकासम्म भागेको छ, दौडेको छ, दुखी भएको छ, यो हुन पाएन, त्यो हुन पाएन, यति पुगेन, यहाँ यसो भयो भन्दा भन्दै मर्ने बेला भइसक्यो मान्छेको। हेर्छ कि हेर्दैन यस्तो कुरो? हेर्छ। हेरौँ त, बिहानदेखि बेलुकासम्म चित्तमा फलानु के राग द्वेष आयो, यसो भएन उसो भएन, यता के भयो उता के भयो, समय यसै गरी गुज्रिरहेको छ। प्रसन्न हुने कहिले, गदगद हुने कहिले, उल्लासमा जाने कहिले, ध्यानमा प्रविष्ट हुने कहिले, अभ्यास अभ्यास, निरन्तरको अभ्यास। अरू चिजको अभ्यासले हामीलाई कहीँ पनि पुर्याउँदैन। संसारको संसारमै छ। जन्मिँदा पनि संसारमै आएको थियो, जाने बेलामा पनि संसारमै भएर गयो। पायो कि? थोरै योगाभ्यासमा, ध्यानाभ्यासमा संस्कार बनाउनु पनि पर्छ। यो शरीर त एक दिन जान्छ भाइ। कमसेकम आफ्नो चित्त, आफ्नो साधना, आफ्नो योग निष्ठा बनाएर बस्यो भने जीवनमा केही लाभ भयो, नत्र संसारमा रोएरै दुखी भएरै भएन मलाई, पुगेन मलाई भनेरै जाने हो। प्रसन्न भएर चित्तको मनलाई पखालेर जान पाउनु यो सौभाग्य हो, यो भूमिमा जन्म लिएर। अब बिस्तारै बिस्तारै अब वेदव्यासजीको चित्त कस्तो थियो होला? परमात्माको भक्तिले, ज्ञानले, वैराग्यले केमा कमी थियो र? फेरि स्वयं नारायणको अवतार, केहीमा कमी थियो भन्नै मिलेन। आनन्दसँग बस्नुभयो मृगचर्ममा, कम्बलमाथि बसेर, सुखासनमा बसेर नदीको प्रवाहलाई हेर्दै वेदव्यासजी ध्यानमा प्रविष्ट हुनुभयो, दिव्य संकल्प बोकेर। त्यसपछि अब ध्यानको गहिराईमा पुग्दै गर्दा बिस्तारै बिस्तारै परमात्माको मायाको दर्शन गर्नुभयो। अब मायाको दर्शनपछि फेरि मायापतिको पनि दर्शन भयो। मायाको पर्दा हट्दै गइसकेपछि परमात्माको दर्शन भयो र हृदयमा भागवत भगवान प्रकट हुनुभयो। समाधिबाट भागवत भगवान प्रकट हुनुभयो। प्रकट भइसकेपछि हृदय उल्लसित भयो वेदव्यासजीको, आँखाबाट बर्र आँसु बगे, गदगद हुनुभयो। मैले उहिल्यै खोजेको थिएँ शास्त्रलाई अलि तृप्त हुने गरी, अघाउने गरी, प्रसन्न हुने गरी, सबैको शोक मोह हटोस् भन्ने चाहनाले यस्तै शास्त्र रचना गर्न खोजेको थिएँ, तर सबै रचना गर्दा त्यो हुन सकेनछ। गुरुको उपदेशले आज मेरो हृदयमा हेर कस्तो उज्यालो भयो, कस्तो प्रसन्नता छाएको हेर, गदगद हुनुभयो, शरीरमा रोमाञ्च छायो भागवत प्रकट हुँदा वेदव्यासजीको। चारैतिर फर्केर प्रणाम गर्नुभयो नारायण परमात्माको। हे भगवान, आज यो हृदय यति गदगद किन भएको छ, यति प्रसन्न किन भएको छ? आज हजुरको कृपा मेरो हृदयमा हजुर प्रकट हुनुभयो भागवत भगवान भनेर हृदयमा अङ्कित भएको भागवत प्रकाशलाई, भागवतीय ज्ञानलाई भित्रभित्रै प्रणाम गर्नुभयो। भक्ति योगेन मनसि सम्यक प्रणिहिते मले अपश्यत पुरुषं पूर्वं मायां च तदपाश्रयाम्।
बोलिँदैन पापी मन राम नाम बोल, बोलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, बोलिँदैन पापी मन राम नाम बोल, बोलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। जिउँदो सदा मान सम्मान दिन्छन् सलामी, जिउँदो सदा मान सम्मान दिन्छन् सलामी, मरेपछि शरीर पोल्छन् आउँछन् मलामी, मरेपछि शरीर पोल्छन् आउँछन् सलामी, घमण्ड र अहङ्कार नगर परानी, घमण्ड र अहङ्कार नगर परानी, जति मै हुँ भने पनि हुन्छ खरानी, जति मै हुँ भने पनि हुन्छ खरानी, त्यसैले बोलिँदैन पापी मन राम नाम बोल, बोलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। सद्गुरुदेव भगवानको।
चक्रे सात्वत संहिताम। संहिता भनेको यी सबै चिजले भरिएको ग्रन्थलाई संहिता भनिन्छ, जहाँ भगवानको गुणकीर्ति गाइएको होस्, वेदको व्याख्या, वेदका उपाख्यानहरूको वर्णन गरिएको शास्त्रलाई संहिता शास्त्र, भागवत संहिता। अब मनमा संकल्प त भयो, अब संकल्प, मनको संकल्प आफ्नो स्वार्थका लागि थिएन। मनमा उठेको संकल्पले मेरो हित होस्, मेरो कल्याण होस्, मेरो परिवारमा ठिक होस्, मेरो शरीरको रोग जाओस् भन्ने संकल्प थियो त? ऋषिको संकल्प थिएन। सबैको शोक जाओस्। कस्तो दया ऋषिमा, कस्तो दया ऋषिको हृदयमा कि मेरो शोक गयो, अब मेरो काँडा गयो, यो कृपाले, यो भागवत संहिताले अब सबैको शोक, सबैको भित्र गढेको जन्म जन्मान्तरको काँडा अरू केही उपायले निस्कँदैन। भित्रको काँडा, ईर्ष्यारूपी काँडा, शोकरूपी काँडो, मोहरूपी काँडो, लोभरूपी काँडो, अज्ञानरूपी काँडो, जरा जन्म मृत्युरूपी काँडो केले हट्छ संसारमा? हट्दैन, केही उपायले पनि हट्दैन। भित्र ईर्ष्या र जलन, भित्रको दुःख हेरौँ त, पैसा कमाएर दुःख जान्छ भन्ने पनि छैन, तिनै मान्छे दुखी छन्। धेरै पढेर विद्वान हुँदैमा दुःख जान्छ भन्ने पनि छैन, भित्रभित्र ती पनि दुखी छन्। यो संसारमा दुःखबाट मुक्त हुन, दुःखबाट छुट्न सजिलै छुटिँदैन। खाएर दुःख नहुने भन्ने पनि होइन, खान पाएर खान पुग्नेहरू त धेरै छन् मान्छेहरू। खाएरै दुखी सुखी हुने भएको भए त सुखी हुनुपर्ने, खान पाएर सुखी छन् त छैन, अरू अरू चिजको चिन्ताले सताएको छ। लाउन नपाउने र खान नपाउनेहरू मात्रै दुखी छन् भन्ने पनि होइन, तिनको चिन्ता, तिनको दुःख बरु सानो छ। कमसेकम खान पाए, लाउन पाए भने उनीहरू हाँस्छन्, खुसी हुन्छन्। तर संसारमा त उल्टो भइरहेको छ, लाउन पाएकै छन्, खान पाएकै छन्, प्रशस्त पुगेकै छ, तर तिनको मन दुखी छ। नहुनेलाई एक दुःख छ, तर हुनेहरूलाई अनन्त अनन्त दुःख छ। यो दुःख हटाउने मेटाउने केले मेटिन्छ भनेर कसैले खोजी गर्यो भने त्यो घाउलाई मेटाउन, त्यो घाउलाई पुर्न भागवतको शरणमा जानुपर्छ, परमात्माको शरणमा। हृदयको कमीपनलाई, हृदयको अभावलाई, हृदयको जलनलाई भागवतले बिस्तारै बिस्तारै के गर्नुहुन्छ, मलम लगाउनुहुन्छ। हृदयमा भगवान प्रकट हुनुहुन्छ, भगवत प्रेम प्रकट हुन्छ। यसका लागि शास्त्र, भागवत शास्त्र सुन्नुपर्छ, भागवत संहिता। अब सबैको हृदय शान्त भइदिए, शोकमुक्त भइदिए भन्ने इच्छा भएछ वेदव्यासजीको। हामीलाई के लाग्छ? हृदयको काँडो, बिजेको काँडो सधैँभरिलाई निक्लिदिए, ईर्ष्याको काँडो, तेरो यति भयो, मेरो कमी भयो, फलानाले यति प्रगति गर्यो, मेरो केही पनि हुन सकेन जीवनमा, म त अभागी रहेछु। मान्छे कसरी बसिरहेको छ हेरौँ त भित्रभित्रै, उसको चाहिँ त्यत्रो हुनुपर्ने, ऊ चाहिँ विदेश जानुपर्ने, अमेरिका जानुपर्ने, कति कति कमाउनु पर्ने, मेरो हेर त यो हालत। हरेकले धिक्कार गरिरहेको छ आफैलाई, हेर मेरो यो गति के हो यो, ए फलानी त के के भइसक्यो, कहाँ कहाँ गई, उनको ठाटमाटै अर्कै छ भन्छ, आफैलाई गिराउँछ, हेर मेरो यो गति भन्छ। यो ईर्ष्या, कसैलाई भित्र यो काँडो निकाल्नु छ भने भित्रबाट भगवानको भागवतको शरणमा जान सिकौँ। यति जाने पुग्छ, धेरै पढ्न परेन, कक्षामा गएर ठुलो डिग्री र डिलिट लिन पनि परेन। भक्त बन्न, कस्तो भक्त बने पुग्यो, म भक्त हुँ भगवानको भन्यो भित्रबाट गौरवसँग, ए सुन म भगवानको भक्त हुँ भन्दै हिँड्यो, यति गौरव आयो भने पुग्यो। ओहो, यसले त गर्जना गरेर गौरवपूर्वक म भक्त हुँ पो भनिराखेको छ। अब ईश्वरलाई हलचल हुन्छ, भगवान श्रीकृष्णलाई हलचल हुन्छ, यो त मेरो शरणमा आउन पो थाल्यो, सलबलाइसक्यो, यो त जागिसक्यो। अब उत्तिष्ठम स्त्रेता भवति कृतम सम्पद्यते चरण, यो त उठिसक्यो, अब जागिसक्यो, अब यो बाटोमा हिँडिसक्यो भनेपछि अनि परमात्मालाई पनि झकझक हुन्छ, झकझक। यति बल आइपुग्छ, यति बल, यति बल हो यहाँ चाहिएको, धेरै केही चाहिँदैन भागवतमा। यहाँ धेरै धेरै धन सम्पत्ति हिरा मोती हो, धेरै तामझाम गरेर केही हुने पनि होइन। भित्र हृदयमा त्याग र वैराग्यले, समर्पण भावले परमात्मा हजुरको दयाले मलाई जीवन प्राप्त भयो। म संसारको शरणमा भागदौड गरिरहेको थिएँ, संसारको भरोसामा बसिरहेको थिएँ। मैले देखेँ यो भरोसा एक दिन टुट्दो रहेछ।
यी आश्रय र सहाराहरू पनि एक दिन टुट्दा रहेछन्। एउटी आमाले छोराको आश्रय खोजिन् भने एक दिन छोराको साथ छुट्छ। के गर्ने अब? केही छ उपाय हामीसँग? छ। श्रीमानको साथ छुट्छ, केही उपाय लाग्यो? छ? छैन। छिमेकी छुट्छन्, सम्बन्धी छुट्छन्। यो त बुझ्ने कुरा हो। हेरौँ त, सबै भोग चञ्चल छन्, बिजुली सरी एकछिन नरहन्या। सम्पूर्ण भोगहरू यहाँ चञ्चल छन्, क्षणिक छन्, एकछिन पनि रहँदैनन्। हिजोको आज अर्कै हुन्छन्, यहाँको सम्बन्ध पनि अर्कै हुन्छ। प्रभुको सम्बन्ध, परमात्माको सम्बन्ध, परमात्माको प्रेम हृदयमा बनिरह्यो भने अटुट रूपमा निरन्तर भित्र जप, भित्र स्मरण, भित्र वैराग्य, भित्रभित्रै भावलाई लुकाएर भित्रभित्रै प्रेम सँगालेर राखिरह्यो भने त्यसले जीवनलाई परम मङ्गल र कल्याण शान्ति प्रदान गर्दछ र हृदयको काँडो बिस्तारै बाहिर आउँछ। हृदयको मयल किचड फोहोर सुन्दै जाँदा सुन्दै जाँदा हृदयन्तस्थो ह्यभद्राणी विदुनोति सुहृत् सताम। भागवतमा पछाडि आउँछ कि जसरी बर्खाको बेलामा किचड बनेका ती तलाउहरू, फोहोर मैला भरिएका तलाउहरू माथिबाट आकाशबाट बगेको पानीले भरिएपछि के हुन्छ? त्यहाँको किचड र फोहोर मैला बाहिर निस्कँदै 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 जान्छ र तलाउ सफा स्वच्छ हुन्छ। ठिक त्यसै गरी कथा सुन्दै गर्दा, ज्ञान सुन्दै गर्दा, सत्सङ्गमा बस्दै गर्दा, गुरु भक्ति उपासना गर्दै गर्दा मनको मयल भित्रबाट गढेको संस्कार प्रकट हुन्छ, बाहिर जान्छ र समाप्त हुन्छ। अनि शान्तिले बस्छ, अनि ध्यानमा बस्छ, एकाग्रतामा बस्छ। यो निष्ठा आर्जन गर्न पाउनु यति हो। यति गर्न जान्यो भने धेरै केही पढ्न पनि परेन। मैले पढिनँ भनेर दुखी हुन पनि पर्दैन। संसारमा छुल्याएर चतुर्याई गर्नलाई, ठग्नलाई हो धेरै अरू शिक्षा लिने त। धेरै किन पढ्ने भन्दा धेरै ठग्न जान्छ उसले। संसारको विद्या नै त्यही हो, ठग्न सिक्ने नै हो धेरै पढेर। भगवानको भक्ति गर्नका लागि कोही पढिरहनु पर्छ र? ध्रुवले के पढे? प्रहलाद कहाँ गएका थिए पढ्न? यही हो। कमसेकम हृदय उघारेर, हृदय खोलेर म परमात्माको हुँ, म कसैको हुन सक्दिनँ, होइन, म उहाँकै हुँ भन्ने निश्चय हृदयबाट आयो भने पुग्यो। अब ज्ञानलाई दिने इच्छा भयो, बाँड्ने इच्छा भयो। आजकल ज्ञान दिने र बाँड्ने, सेवा गर्ने भन्ने चिज पनि हराउँदै गएको छ। कसैले कसैसँग केही कुरा सिक्न पर्यो भने पैसा लिने चलन आएको छ। महिनाको कति फी दिन्छौ, कति तिर्छौ, अनि म मेरो ज्ञान दिन्छु। तर यी हाम्रा ज्ञानहरू हेरौँ त, अब हाम्रै कुरा गरौँ न। हामी 15 वर्षसम्म गुरुकुलमा बस्यौँ, हामीले पैसा तिरेर पढेको कुनै दिन पनि थाहा छैन हामीलाई। गुरुहरूको उदारता हेरौँ त, 15 वर्षसम्म गुरुकुलमा बस्यौँ हामीले, बीसौँ लाख गुरुकुलको खायौँ शिक्षा दीक्षा लिँदाखेरि। तर कुनै पनि दिन घरबाट तैँले एक मुठी चामल लिएर आ भनेर गुरुले भन्नु भएन। एक मुठी चामल लिएर आ तेरो घरबाट भन्नु भएन। एक रुपियाँ घरबाट लिएर आ लगानी परोस् पनि भन्नु भएन। शिक्षा दिनुभयो। यो हो गुरुकुल परम्परा, शिक्षा परम्परा। अनि मनुष्यता प्रकट हुन्छ यहाँ, अनि मानवता प्रकट हुन्छ यहाँ। आज यो भावना मनुष्य बनाउने, भित्र एउटा कला र रचनात्मक एउटा व्यक्ति निर्माण गर्ने चिज आज भस्मीभूत भइसकेको छ। आज हरेकका बुद्धिभित्र किचड भरिरहेको छ, हेरेको छ कि छैन? किचड भरिरहेको छ। हामी किचड भर्न गइरहेका छौँ, हामीले फोहोर भर्न गइरहेका छौँ। हृदयलाई सफा गर्ने चिज त यही हो। हृदयलाई, बुद्धिलाई, मस्तिष्कलाई फराकिलो बनाउने उदारता, चेतना, ज्ञान, संसारलाई आगो ज्योति बाल्ने ज्ञान शिक्षा लिनका लागि यो केन्द्रमा पस्नुपर्छ। केन्द्रले नि के दिन्छन्, कहाँ के सिक्न पाइन्छ भन्ने कुरा हुन्छन् नि विभागहरू। यो विभाग त्यही हो, भागवतको विभाग, भक्तिको विभाग, सत्सङ्गको विभाग। हामी कहाँ सुन्न पाउँछौँ? बाटामा जहाँ गए पनि भोक लाग्यो भने खाने ठाउँको कमी छ, खल्तीमा पैसा हुनुपर्छ खान, अनि खाने हुनुपर्छ, जता छिरे पनि हुन्छ। होटलको कमी छ, ठाउँ कहीँ छ, छ, छ।
जहाँ तैँ होटल संस्कृति विस्तार भइरहेको छ। खल्तीमा पैसा भयो भने बस जे खाए पनि भएको छ, जता छिरे पनि भएको छ, खानेकुराको छैन। तर मस्तिष्कमा ज्ञान, चेतना, विवेक, वैराग्य, सत्सङ्ग सुन्ने ठाउँ कति छन्, कहाँ छन्? हाम्रा घर वरिपरि, हाम्रा छरछिमेकमा, हाम्रा टोलमा, मन्दिरका क्षेत्र केन्द्रहरूमा सत्सङ्ग सुन्ने ठाउँ कति छन्? कहाँ सत्सङ्ग कति चल्छ भन्दा यस्तै यस्तै बेला मौका चल्छ। त्यसकारणले यसको महत्त्व कति छ भन्ने कुरा बखान गरी साध्य छैन। अब वेदव्यासजीले त्यो आफ्नो ज्ञान र चेतना कसैलाई बाँड्न पाए भनेर मनमा जागृत भएको थियो संकल्प, कसैलाई दिन पाए भन्ने भाव बनेको थियो मनमा। सम्झना आयो आफ्नो जन्मने बित्तिकै वैराग्य लिएर जङ्गलतिर निस्किएका पुत्रको सुखदेवको सम्झना आएछ। ओहो, उनी त कहाँ छन् पनि थाहा छैन, म पछ्याउँदै त गएको, फर्किन्छन् कि पिताजी भनेर हेर्छन् कि भनेर गएको, नहेरिकन गए। म निराश भएर फर्किएँ। पुत्रको सुख, पुत्रको मुख हेर्दा एक खालको सुख हुन्छ मान्छेलाई। गृहस्थ आश्रममा अथवा आमाहरूलाई, मातापितालाई पुत्रको मुख हेर्दा, पुत्र मुखम दृष्ट्वा, पुत्रको मुख हेर्दाखेरि एक खालको सुख हुन्छ, एक खालको आनन्द हुन्छ, एक खालको सन्तोष हुन्छ। फरक छ नि, गर्भमा राखेर अनि त्यसपछि फरक अनुहार भएको, फरक आफ्नै एउटा स्वभावले, आफ्नै स्वभाव अनुरूपको एउटा कुनै सन्तान प्रकट हुँदाखेरि त्यहाँ एक खालको स्नेह पनि हुन्छ। मैले त्यो स्नेह पाइनँ भन्ने भएछ, मैले त्यो स्नेह पाइनँ, मैले त्यो प्रेम पाइनँ, मतिर नफर्किकन मुख कस्तो थियो भनेर कमसेकम सम्झेर बस्न त हुन्थ्यो नि। के भन्नुहुन्छ? मुख यस्तै थियो भनेर सम्झेर बस्न त हुन्थ्यो नि। कति वैरागी, कस्तो भगवानको भक्तिमा तल्लीन, नहेरिकन पिताजी भनेर हेरेर हाँसिदिएको भए सधैँभरि सम्झेर बस्न हुन्थ्यो। अगाडि अगाडि गए, अब के आउँछन् र उनी आए, मैले नजिकै छेउमा राखेर त्यो भागवत मैले सिकाउन हुन्थ्यो। यति वैराग्यले भरिएका छन् कि शरीरमा कपडा लगाउन पर्छ भन्ने पनि होस आएन। उन्मत्त भएर, बेहोस भएर, बेहुल भएर गङ्गाका किनारमा डुलिरहेका होलान् नाङ्गै, शरीरभरि धुलो लागेको होला, अहिले त उमेर पनि अलि ठुलो ठुलो भयो होला। व्यासजीलाई रोक्यो भित्रबाट। मैले मायाले पुत्रलाई बोलाउन पनि अब कसरी बोलाउँ, उनी तल्लीन छन्, ध्यानमा छन्, कुनै गुफामा समाधिमा होलान्। अब अरू उपायले मैले के गरौँ? मैले बसमा ल्याउने अर्को उपाय केही पनि छैन। पुत्रलाई खिचेर ल्याउने, तानेर ल्याउने, मभन्दा पनि विरक्त छन् उनी। मैले स्नेहले र मायाले प्रेमले तानेर पनि उनी आउँदैनन्। उनी भगवानको भक्तिमा प्रेममा उन्मत्त छन्। बरु यही भागवतको महत्त्व उनको कानसम्म पुर्याउन पाइयो भने बरु फर्किएर आउँथे कि भन्ने जिज्ञासा भयो। शिष्यहरूलाई पढाउनु भएछ भागवतका राम्रा राम्रा श्लोकहरू र जङ्गलमा पठाउनु भएछ वेदव्यासजीले। ल जाऊ, यी सुन्दर सुन्दर भागवतका श्लोकहरू गान गर, जङ्गलमा हिँड, समिधा खोज्न जाऊ, गाई चराऊ, बाँसुरी बजाऊ, जङ्गलमा गएर अनि भागवतका श्लोकहरू गान गरेर मेरो पुत्रलाई बोलाऊ, म छेउमा राखेर उनलाई यो ज्ञान दिन चाहन्छु म। उनी योग्य पनि छन्। मैले पिताको मोहले यो भनिरहेको छैन कि भगवानको भक्ति र प्रेमले यो योग्यता उनीमा छ। उनीले बसेर छेउमा बसेर सुने भने उनको माध्यमले जगतले सुन्छ, यो ज्ञान जगतमा फैलन्छ, चारैतर्फ विस्तार हुन्छ यो ज्ञान, यो भक्ति, यो वैराग्य। उनी जस्तो योग्यता अर्को कोही भेटिएन। सम्झँदाखेरि शिष्यहरू जङ्गलमा गए, भागवतका श्लोकहरू गान गर्न थाले। भगवानको महिमाले भरिएका, मयूर पंख लगाएका, वंशी हातमा लिनुभएका, मुसु मुसु हाँस्नुभएका, गाई चराउन जानुभएका, खाली खुट्टा जङ्गलमा, जङ्गलका यमुनाका तीरहरूमा दौडनुभएका, सबैलाई कृतार्थ पार्दै गोपीहरूको इच्छा र मनोकामना पूरा गर्दै जंगलमा हिँड्ने मेरो प्रभु कृष्ण परमात्माको महिमाले भरिएको कुरा सुनेपछि त ध्यानबाट पनि ब्युझिएलान्, समाधिबाट पनि ब्युझिएलान्। फेरि यस्तो दयालु पुतना मार्न भनेर गएकी पुतना आमाको जस्तो रूप लिएर सजिएर श्रृङ्गार गरेर आफ्नो स्तनमा विष भरेर मार्छु कृष्णलाई भनेर गएकी पुतनालाई पनि भगवानले दिव्य आँखाले दिव्य दृष्टिले हेर्नुभयो। आमा आयो, दुध पिलाउन आयो भनेर भगवानले आमाको भन्दा पनि राम्रो गति। हेरौँ त, सधैँभरि दुध पिलाउने आमा र पुतना मार्न भनेर गएकी पुतनालाई पनि आमाको भन्दा पनि राम्रो गति दिने प्रभु कति दयालु हुनुहुँदो हो। यस्तो भाव भरिएका श्लोकहरू। परहापीडं नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालाम्। भगवानको दिव्य झाँकी, मंगल मूर्तिको स्वरूप र स्वभाव सुन्दर, स्वभावमा पनि सुन्दर, बाहिर मूर्तिमा पनि सुन्दर। कसैको सुन्दर स्वरूपमा मात्रै सुन्दर हुन्छ, स्वभावमा सुन्दर नहुन सक्छ। कसैको बाहिर शरीर मात्रै राम्रो हुन सक्छ, भित्र स्वभाव एकदम कर्कश र कठोर हुन सक्छ। फरक छ नि। कसैको शरीर राम्रो हुन सक्छ, सबै चिज फोटोमा आउँदा राम्रो आउने हुन सक्छ, तर त्यसको हृदय एकदम केही न केहीको पुतनाको भन्दा पनि खतम हुन सक्छ। स्वभावमा पनि राम्रो हुनुपर्छ, स्वरूपमा पनि राम्रो हुनुपर्छ। भित्रबाट दुईटै चिजबाट सुन्दर भएर, शान्ति भएर, आनन्द भएर त्यस्तो भावना भित्र जागृत भयो भने अनि त्यो आकृष्ट हुन्छ, त्यसले आकर्षण गर्छ। अब यो श्लोकहरू शिष्यहरूले जङ्गलमा गएर एउटाले पल्लो कुनामा, एउटाले पल्लो कुनामा, गुफाहरूमा, कन्दराहरूमा गाउँदै गाउँदै हिँडेछन्। नभन्दै जङ्गलको कुनै गुफामा लामो समयदेखि नदीको कलकल आवाज आइरहेको छ, चराचुरुङ्गी कराइरहेका छन्। एउटा योगी संसारको पुरै संसारबाट निवृत्त भएर संसारको गन्ध मात्र केही पनि छैन, विरक्त बनेर चित्तलाई परमात्मामै लीन गरेर वर्षौंदेखि बसिरहनुभएका सुखदेवजीको कानमा पुगेछ यो भागवतको महिमा कथा, भागवतका श्लोकहरू। अब भगवान श्रीकृष्णको रसायन नै यस्तो छ, रसायन कृष्णको कथाको महिमा, रसायन रस यस्तो छ कि जसलाई श्रवण गरिसकेपछि हृदयमा पुगेन भने, हृदय बाँधेर राखेको छ भने त अर्कै कुरा हो। कसैको स्वभाव हुन्छ हृदय ठप्प पारेर बाँधेर राख्ने स्वभाव हुन्छ। कथा सुन्दा पनि हृदय बाँधेर, रोकेर, कुण्ठा बोकेर, शोक बोकेर, चिन्ता बोकेर सुनेको छ भने कथा सुनिन्छ त? कथामा आएर त खुसी हुने ठाउँ हो, आँखाबाट आँसु बगाउने ठाउँ हो। यहाँ पुकारा नगरे कहाँ गर्ने, यहाँ नरोए कहाँ रुने? संसारका लागि त कति रोयो कति रोयो, सधैँ रोइराखेको छ। कथामा गएर खुसी भएन, कथामा गएर एकले अर्कालाई देखेर प्रसन्न भएन। भगवानको धामको भावना गर्दै, भगवानको दिव्य पूजा सेवाको स्थानको अनुभव गर्दै गदगद गदगद भएर सुन्यो भने अर्कै हुन्छ। हृदय बाँधेर सुन्यो, रोकेर सुन्यो, हृदयलाई रोक्न हुँदैन कथाको बेलामा। कथा सुन्दाखेरि हृदयमा गाँठो पारेर सुन्ने चलन हुन्छ कसै कसैको। हृदयलाई गाँठो पारेर सुन्ने चलन हुन्छ। आफ्नै तानाबाना कता कता हराइरहने, के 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 हिजो अस्तिको सम्झिरहने, कहाँ के भएको थियो, कसले के चोर्यो, कसले के ठग्यो, कसले के खायो, कसले कता झुक्क्यायो फसायो। कथामा आएर बस्दा हृदयलाई खोलेर, हे परमात्मा, यो हजुरको हृदय कमल हो, हजुरले बनाएको हो यो हृदय, के हामीले बनाएको हृदय? हामी सक्छौँ हृदय बनाउन? सक्छौँ? तदस्मसारम हृदयं वतेदम। ल हेरौँ त, त्यस्तो हृदय त अस्मसारम, जसले कथा सुन्दाखेरि हृदय बाँधेर कठोर बनाएर सुनेको छ भने त्यो फलामैले बनेको रहेछ कथा, पग्लेन भने। कथा सुन्दाखेरि खुसी भएन, आहा मेरो हृदयमा आज यो रसायन प्रवेश गर्दैछ, परमात्माको रस प्रवेश गर्दैछ, परमात्माको भक्ति प्रकट हुँदैछ, धन्य मेरो हृदय। हृदयलाई खुला छोडौँ कथा सुन्दा। बेग आउँछ, दुःखले रुन आउला, प्रेमले उन्मत्त हुन आउला, भक्तिले आवेग आउला, त्यो ठिक छ, त्यो स्वभाव हो। रुनु, हाँस्नु, गदगद हुनु, कराउनु, उन्मत्त हुनु, भक्तिमा अलब्ध हुनु, विह्वल हुनु, यो स्वभाव हो। हृदयलाई बाँध्न हुँदैन कथाको बेलामा। अब सुखदेव स्वामीको हृदय कस्तो थियो होला, जहाँ कहिल्यै पनि त्यो मनमा कामना प्रकट भएन, काम वासना, लोभ, घृणा, ईर्ष्या प्रकट भएन। एउटा बालकको जस्तो हृदय, ईर्ष्या पनि छैन, लोभ पनि छैन, डाहा पनि छैन, कसैलाई घिस्याउनु छ, कसैलाई घचाउनु छ, फलानु यस्तो भन्नु पनि छैन, केही पनि बसेको छैन भित्र, नराम्रो हो भन्ने भावै बसेको छैन भित्र। जताततै परमात्माको कोमल सृष्टि, परमात्माको सुन्दर सृष्टि देख्नुहुन्छ। हरिया वृक्षहरू देख्दा पनि परमात्मा नै राधा नै आएर बसेको जस्तो भावना, नदी बग्दा पनि ओहो परमात्माको कस्तो प्रवाह, छलछल गरेर परमात्मा कसरी बगिरहनु भएको छ। खुलेको आकाश देख्दा पनि ओहो यत्रो विराट परमात्माको स्वरूप के देख्नुहुन्छ होला सुखदेवले देख्दा संसारलाई, कसरी हेर्नुहुन्छ होला ज्ञानीले आँखाबाट हेर्दा संसारलाई, यत्रो विराट संसारलाई, यहाँको सौन्दर्यलाई। कहिले वर्षा हुन्छ, कहिले हिमालयहरू खुल्छन्, कहिले बादल लाग्छ, कहिले फुलहरू फुल्छन्, भमराहरू डुल्छन्, चराचुरुङ्गी गुनगुनाउँछन्। यो हेर्न हामी कता व्यस्त छौँ। हामीलाई यस्तो अनुभव गर्न हाम्रो हृदयले पाउँदैन। हेरौँ त हृदयमा कस्तो चिज बसेको छ। हृदयमा राग, हृदयमा लोभ, हृदयमा कामना, हृदयमा क्रोध, हृदयमा वासना, यी चिज अनुभव गर्न दिएन हृदयले। अनि परमात्माको अनुभव कसरी गर्छ त्यो हृदयले? त्यही भएर हृदयलाई कोमल कोमल बनाऊ, हृदयलाई प्रेमको रसले भरौँ, हृदयलाई प्यारले भरौँ, परमात्माको इच्छा र चाहनाले भरौँ, रुचिले भरौँ, अनि परमात्मा खिचिनुहुन्छ, तानिनुहुन्छ। सुखदेवको हृदय त यति निर्मल थियो, यति निर्मल थियो कि कहिल्यै पनि कामना वासना प्रकट हुन पाएन। हेरौँ त, यौवन त आयो सुखदेव स्वामीमा पनि, 15-16 वर्षको पट्ठो हुनुहुन्थ्यो, भर्खर भर्खर जुङ्गाका रेखीहरू पनि बस्दै थिए, तर मनमा कामनाले, वासनाले, संसारको रोगले, भोकले, तिर्खाले, शोक मोहले कहिल्यै पनि वास गरेन। त्यस्तो हृदयमा यो प्रवेश गर्यो भागवत। भागवत त वास्तवमा भन्ने र सुन्ने त्यस्तो योग्य व्यक्तिहरूले सुन्ने विषय हो, परमहंसको विषय। यो त नाच्ने गाउने जाउँला वैकुण्ठ भन्यो अनि खुट्टा हल्लायो, एउटा खुट्टा अघि एउटा खुट्टा पछि गर्यो, लो भन्यो, गरेर सक्ने विषय होइन यो। यसै गरी विरक्त भएर प्रेम र भक्तिले आलब्ध भएर भिज्ने विषय हो। आज भागवत धर्म पनि हराइसक्यो। भागवत यसरी भिजेर मुग्ध भएर सुन्ने हो भने जीवनमा एकैपटक सुने पुग्छ। त्यति गहिरो ज्ञान, त्यति गहिरो भक्ति, गहिरो प्रेम सिर्जना हुन्छ भागवत श्रवण गरिसकेपछि। अब सुखदेव स्वामीको कानमा यो भाव र भक्तिले भरिएको वेदव्यासको परमात्माकै अवतार भएको, परमात्माकै संकल्प वाङ्मय मूर्ति हृदयमा प्रवेश गर्यो। अब के भयो होला? जो सधैँभरि निश्चल र निष्कल्मष, कामना रहित, कल्मष रहित, पाप रहित, मुक्त भएर, मुक्त चित्त लिएर, मुक्त मनले जो बसिरहेको छ सधैँभरि, उसको हृदयमा भागवत प्रवेश गर्यो। अब के भयो? अब यसै बसिन्छ, यसै बसिन्छ। अब मन बाँध्न सकिन्छ, शरीर बस्छ।
भगवान हरिको प्रेमले, भगवान श्रीकृष्णको प्रेमले, भगवान श्रीकृष्णको रसायनको लोभले भित्र आकुल व्याकुल बनायो, भित्र आकुल व्याकुल बनायो। एउटा गुफामा यसो टाउको छिराएर ढाड सिधा पारेर बसेको वर्षौं भएको थियो। शून्य भएर संसार विलीन गरेर, प्रपञ्च विलीन गरेर, विलय गरेर बसिरहनु भएको थियो। यो भक्ति प्रवेश गर्ने बित्तिकै ज्ञानीहरूलाई पनि, ज्ञानीहरू पनि, भक्तहरू पनि, वैरागीहरू पनि अब विचलित हुन थाले। शुकदेव स्वामीको भाव हृदय रुँदै हिँडौँ कि जस्तो भयो, रुँदै हिँड्न पाए हुन्थ्यो अब बौलाएर भने जस्तो भएछ। बौलाएर त्यस्तो हुन्छ कि हुँदैन? हुन्छ कहिले कहिले। हो, बौलाएर हिँड्न पाए पनि कहिले कहिले उन्मत्त भएर भगवानको प्रेममा पागल भएर बौलाउँदै हिँड्न पाए पनि हुन्थ्यो। कहाँ हुनुहुन्छ भनेर खोज्दै खोज्दै दौडन पाए पनि हुन्थ्यो। लोकलज्जाले, मोहले, घृणाले, आवेगले, मनका कामनाले रोक सकिँदैन। छिमेकले के भन्ला, ठुली दिदीले के भन्लिन्, जेठी दिदीले के भन्लिन्, साइली दिदीले के भन्लिन्, आमाले के भन्लिन् र छोरीले के भन्लिन् भनेर सम्हाल्दा सम्हाल्दै जीवन जान्छ। यो अनुभव अर्कै चिज हो, यो संसार सम्हाले जस्तो चिज होइन। यो भावना एकपटक आएर एकपटक हिम्मत गर्यो भने यो चिजै यस्तै हो। एकपटक आँट्यो भने, एकपटक हृदय खोल्यो भने अब त्यसको जीवन नै, आँखा नै अर्कै हुन्छ, अनुहार नै अर्कै हुन्छ। एकै पटकमा त्यो कामना मनको सबै चिज कलमस एकैचोटि प्रभाव बगाउँछ। यो विषयवस्तु त्यस्तो चिज हो। त्यही भएर ध्यान विचार पुर्याएर सुन्न पर्छ, डराइ डराइ सुन्न पर्छ। भइहाल्यो भने के गर्ने फेरि? भइहाल्यो भने के गर्ने? आज भयो जस्तै यसै गरी त हुँदैन त। यसै गरी झगडिएर यसै गरी त तर म भनेर बस्नै पाउँदैन। अब कता हाम फालौँ, नदीमा हाम फालौँ कि ओहो के भयो होला हेरौँ त। अब हामी त कल्पना गर्ने हो, शुकदेवलाई के भयो होला त्यहाँ। शुकदेवजी जुरुक्क उठ्नुभयो, अब म दौडँदै जान्छु, म दौडेर हरि भेट्न जान्छु भन्दै निस्कनु भयो। म दौडेर हरि भेट्न जान्छु, मलाई हरिले बोलाउनु भएको हो, हरिको प्रेमले बोलाएको हो। नहेरौँ त, हरिको प्रेमले बोलाएको हो।
प्रभु तिमी हौ अभीष्टदाता, प्रभु तिमी हौ अभीष्टदाता, म माग्छु जे त्यो पुर्याइदेऊ, म माग्छु जे त्यो पुर्याइदेऊ। प्रभु तिमी हौ अभीष्टदाता, प्रभु तिमी हौ अभीष्टदाता, म माग्छु जे त्यो पुर्याइदेऊ, म माग्छु जे त्यो पुर्याइदेऊ। गरेर तिम्रो चरणको भक्ति जुटाई दैवी अनन्त शक्ति, गरेर तिम्रो चरणको भक्ति जुटाई दैवी अनन्त शक्ति, त्यो शक्ति प्राणी हितार्थ लाऊ, त्यो शक्ति प्राणी हितार्थ लाऊ, यो भाव मनमा जगाइदेऊ, यो भाव मनमा जगाइदेऊ। प्रभु तिमी हौ अभीष्टदाता, प्रभु तिमी हौ अभीष्टदाता, म माग्छु जे त्यो पुर्याइदेऊ, म माग्छु जे त्यो पुर्याइदेऊ। जगतभरिका सबै तमाम बुझेर आत्मा स्वयं समान। जगतभरिका सबै तमाम बुझेर आत्मा स्वयं समान। दया र प्रेम गरौँ सबैलाई, दया र प्रेम गरौँ सबैलाई, यो भाव मनमा बढाइदेऊ, यो भाव मनमा बढाइदेऊ। प्रभु तिमी हौ अभिष्टदाता, कृष्ण तिमी हौ अभिष्टदाता, म माग्छु जे त्यो पुर्याइदेऊ, म माग्छु जे त्यो पुर्याइदेऊ। सधैँ बोलौँ म सत्य मात्र, बनु सबैको सुप्रेम पात्र। सधैँ बोलौँ म सत्य मात्र, बनु सबैको सुप्रेम पात्र। नहोस् मनमा कपट कदापि, नहोस् मनमा कपट कदापि, सुशीलता नै मलाई देऊ, सुशीलता नै मलाई देऊ। प्रभु तिमी हौ अभिष्टदाता, कृष्ण तिमी हौ अभिष्टदाता, म माग्छु जे त्यो पुर्याइदेऊ, म माग्छु जे त्यो पुर्याइदेऊ। जहाँ छ तिम्रो कथा र कीर्तन, जहाँ छ तिम्रो स्वरूप दर्शन, जहाँ छ तिम्रो कथा र कीर्तन, जहाँ छ तिम्रो स्वरूप दर्शन, उही म जाउँ कुदेर झटपट, वहीँ जाउँ कुदेर झटपट, घमण्ड मेरो धपाइदेऊ, घमण्ड मेरो धपाइदेऊ। प्रभु तिमी हौ अभिष्टदाता, प्रभु तिमी हौ अभिष्टदाता, म माग्छु जे त्यो पुर्याइदेऊ, म माग्छु जे त्यो पुर्याइदेऊ। विवेक चक्षु नपाई अन्धो बनी जगतमा घुमिरहेछु, विवेक चक्षु नपाई अन्धो बनी जगतमा घुमिरहेछु। अशान्त आत्मा रुँदैछ हरदम, अशान्त आत्मा रुँदैछ हरदम, दिएर शान्ति हँसाइदेऊ, दिएर शान्ति हँसाइदेऊ। प्रभु तिमी हौ अभिष्टदाता, हरि तिमी हौ अभिष्टदाता, म माग्छु जे त्यो पुर्याइदेऊ, म माग्छु जे त्यो पुर्याइदेऊ, म माग्छु जे त्यो पुर्याइदेऊ। बोलो भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, भागवत भगवानको, ज्ञानदाता गुरुदेवको, आयोजक परिवारको।